को पात्रले कहाँ बजारमा कस्तो गाई जात्रा गर्छ त्यसको जिम्मा मैले लिन सक्दैन। म आफ्नो परिवार, आफ्नो समाज, आफ्नो जिम्मेवारी सञ्चालन गरेको हुनाले अहिले विषयवस्तुका लागि यहाँलाई प्रश्नका लागि मैले उत्तर यही दिएँ।
हामीलाई ठिक नलागेका कुराहरू, त्यो कुराहरू चाहिँ नगरेको भए हुन्थ्यो। यो कुरा गर्दाखेरि चाहिँ असर पर्छ हामीले।
त्यो गाई जात्रा नभएर त्यो अर्को अर्को जात्रा थियो।
म गाई जात्रा कलाकार पनि होइन, कलाकारलाई खासै म मान्दा पनि मान्दिनँ, जोकरले देश बनाउने पनि होइन भन्ने लाग्छ मलाई। त्यसकारण म त उहिल्यैदेखि भन्दै आएको 601 बोका हो, संविधान सभा धोका हो भनिएको छ। अब पूर्वको ताप्लेजुङदेखि पश्चिमको बैतडीसम्म 1 घन्टे रेल सञ्चालन गर्ने हाम्रो योजना छ। मेकानिकले बनाउने हो, राष्ट्रमा इन्जिनियरले बनाउँछ। त्यसमा साटोले निकै ठुलो लगानी गरेको छ। कलाकारहरू पनि खुसी भएर घर फर्किने तरिकाले छ भनेदेखि चाहिँ मुलुक पनि निर्माण हुन्छ, गाईजात्राको संस्कार र संस्कृतिलाई जोगाउने कार्यक्रम पनि जगेर्ना हुन्छ भन्ने लाग्छ मलाई। यो एकदमसँगले हानिदिने हो, छाती साती उडाइदिने हो भन्दाखेरि दह्रोसँगले हात दलियो भने माइक उहीमा झर्न सक्छ नि त। त्यही भएर साटो 2081 सालको गाईजात्रामा आउने हो, यो एकदमसँगले छाती साती उडाइदिने।
ए सजन श्रेष्ठ छुटो मोटे गाई जात्रा भन्नुहुन्छ मनोज दाई, कलाकार त सबै गोरु नै गोरु मात्रै छन् त, गाई त देखिँदैन भनेको। यहाँ तिनवटा लैना गाईहरू छन्, हाम्रो सीता हुनुहुन्छ, सीता नेउपाने। म बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ। बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ, सहकारी काण्डले तर्साएको पोको हुँ, शरणार्थी काण्डमा पर्सिएको बोको।
जनता हँसाउनको लागि सायद तपाईँले गाई जात्रा लिएर आउन आवश्यक पनि थिएन कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। तपाईँको पर्सनल लाइफका कारणले गर्दा पनि धेरै गाई जात्रा जस्तै देखिन्छ है। तपाईँको पर्सनल लाइफबाट चाहिँ दर्शकहरूले हाँसी पनि रहेको हुन्छन् होइन। अब तपाईँले गाई जात्रा गर्दाखेरि पनि त अडियन्सलाई, जनतालाई अलिकति केही न केही सायद सिकाउने ओर्ने के भइरहेछ भनेर देखाउनको लागि नै अलिकति गाई जात्राहरूमा त्यस्तो केही कुराहरू मिसाइ पनि रहनु भएको हुन्छ होइन। तपाईँको लाइफको गाई जात्राबाट चाहिँ जनताले के सिक्छन् होला जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद प्रश्नको लागि। मेरो लाइफमा कुनै गाई जात्रा छैन। सबै हिसाबले यो सेपरेट भइसकेको कुरामा को पात्रले कहाँ बजारमा कस्तो गाई जात्रा गर्छ त्यसको जिम्मा मैले लिन सक्दैन। म आफ्नो परिवार, आफ्नो समाज, आफ्नो जिम्मेवारी सञ्चालन गरेको हुनाले अहिले विषयवस्तुका लागि यहाँलाई प्रश्नका लागि मैले उत्तर यही दिएँ। Thank you. तपाईँको एउटा प्रश्नको जवाफ त मोहनजीले दिइसक्नुभयो कि बजार एकदमै डाउन छ, खर्च हुन्छ कार्यक्रमको, हल भाडा तिर्नुपर्छ, कलाकारहरूलाई पनि केही पारिश्रमिक दिनुपर्छ, ठुलो टिम पछाडि काम गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा जति कार्यक्रम लम्ब्यायो त्यति नै खर्च बढ्ने भएको हुनाले बजारको अवस्थाले पनि केही न केही साँगुरिएको हो। तर यो 7 दिन चाहिँ यथेष्ट रूपमा चल्छ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि 5वटा सो त हाम्रो सोल्ड आउट नै भइसकेको छ र बाँकी दुईवटा जुन राखिएको छ त्यस पछाडि पनि दर्शकको डिमान्ड भयो, दर्शकहरू आउने अवस्था रह्यो भने हामी अगाडि बढाउँछौँ। एउटा अर्को नेताहरू आउन छोडे, उनीहरूलाई पहुँच नपुगेको हो कि उहाँहरू नआउनु भएको हो भन्ने प्रश्नमा चाहिँ एउटा समय थियो कि गाई जात्रा अगाडि फोन आउँथ्यो, मनोजजी यसपटक कसको क्यारिकेचर गर्दै हुनुहुन्छ भन्दा फलानाको गर्दैछु भन्यो, होइन हाम्रो नेताको गरिदिनु न, होइन मानौँ हामीले क्यारिकेचर गरिदिएपछि उहाँले चाहिँ त्यो ब्रान्डिङलाई बेचेर चुनाव जित्ने खालको त्यो युग थियो। तर पछि बिस्तारै बुझ्दै जानुभयो होला, राजनीति त्यति लोकप्रिय हुन सकेन, नेतृत्व त्यति लोकप्रिय हुन सकेन। अनि पहिला पहिला चाहिँ यो मञ्चमा उभियो, यहाँ दर्शक भइयो, हाम्रो क्यारिकेचर गऱ्यो भने हाम्रै हाइप बढ्छ भन्ने लाग्थ्यो होला। अब अहिले चाहिँ जनताले उहाँ देश रोइरहेछ, तिमीहरू हाँसेर बसिरहेछौ भनेर गाली गर्ने कारणले पनि उहाँहरूले अलिकति रोकिनु भएको होला। तर हाम्रो हास्य व्यङ्ग्यमा चाहिँ सकेसम्म होलसेलमा गाली चाहिँ हुँदैन सर, होइन? हामी त्यसलाई प्रतिशतको हिसाबले व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा, हास्यलाई हास्यको रूपमा, कुन पात्र कुन प्रवृत्तिले नराम्रो गरेछ त्यसलाई व्यङ्ग्य गर्ने र राम्रो गरेका पात्रहरूलाई प्रमोट गर्ने काम पनि गर्छौँ हामीले चाहिँ। यसपटक पनि हामीले अब एउटा चाहिँ खोलिदिइहाल्नु नि त, हाम्रो प्रभात लामा भाइले जो पोहोर महावीर पुन बनेर पोजिटिभ क्यारेक्टर गर्नुभएको थियो, यसपटक नेपाली जनताले एकदमै आशा गरेको अहिलेको पपुलर व्यक्तित्व कुलमान सिंहको क्यारिकेचर गर्दै हुनुहुन्छ, जसमा चाहिँ कुलमान घिसिङको क्यारिकेचर गर्दै हुनुहुन्छ, जहाँ चाहिँ एकदमै उत्प्रेरणा छ, मोटिभेसन छ। हामी यसपटक चाहिँ चर्चित भाइरल नेता भन्दा पनि गैर राजनीति क्षेत्रका नेताहरू भनेको नेतृत्व लिएका मान्छेहरू, सन्दुक रोहित हाम्रो दर्शक हुन सक्नुहुन्छ, महावीर पुन हाम्रो दर्शक हुन सक्नुहुन्छ, कुलमान सिंह घिसिङ हाम्रो दर्शक हुनुहुन्छ, यहाँहरू जस्ता चाहिँ सचेत पत्रकार साथीहरू उहाँहरूलाई देखाइयो भने त्यसको हाइट बढ्छ र व्यङ्ग्य अझै प्रभावकारी हुन्छ जस्तो लाग्छ। त्यो कारणले नेतालाई नै अगाडि राख्ने भन्दा पनि नन पोलिटिकल लिडर चाहिँ हाम्रा दर्शक हुनुहुन्छ।
यो जुनीमा त दुईटा बिहा कानुनी हिसाबले पनि मान्य हुँदैन, तर म अग्रजलाई, अनुजलाई र समकालीनलाई सधैँ सम्बोधन गर्छु कि गाई जात्रा भन्नुहुन्छ मनोज दाई, कलाकार त सबै गोरु नै गोरु मात्रै छन् त, गाई त देखिँदैन भनेको। यहाँ तिनवटा लैना गाईहरू छन्। हाम्रो सीता हुनुहुन्छ, सीता नेउपाने स्ट्यान्डअप कमेडीको एकदम राम्रो कलाकार, कमेडियन उद्घोषिका रिमा विश्वकर्मा हुनुहुन्छ, साउदी अरबमा जानुभएको छ उहाँ। माशाल्लाह, अल्हम्दुलिल्लाह, रहमतुल्लाह, रहमान रहीम। अहिले 18 गते 18 तारिक बिहान काठमाडौँ ल्यान्डिङ इन्शाल्लाह। त्यसपछि बेलुका एकदम लाइभ उद्घोषक एकाडेमी तला बजिला खतेला वेला बिस्मिल्लाह रहमान रहीम। हाम्रो कमेडी च्याम्पियनमा टप 10मा पुग्न पुग्न आँटे कि तर दुर्घटनाबाट झन्डै सिद्धे कि। हाम्रो प्रकृति गिरी फ्रम झापा उहाँ हुनुहुन्छ। त्यसै गरी बिपी कोइराला मेरो साथी सहकर्मी चक्र दवाडी हुनुहुन्छ। कसको छुट्यो? ए म पनि छु। ओके, मार्सा हुनुहुन्छ। मार्सा उहाँ कलाकार होइन, तर यो गाई जात्रामा एउटा यस्तो प्रतिभाको जन्म हुँदैछ, सरप्राइज दिँदैछ। को जस्तो देखिन्छ हेर्नु त। Yes, he is doing imitation of Balen and he is also cartoonist है, उहाँ पनि हुनुहुन्छ। म सबैलाई धन्यवाद दिन्छु। हाम्रो समाचार धेरैभन्दा धेरै पुर्याउँ। ए सजन श्रेष्ठ छुटो मोटे, सजन श्रेष्ठको प्रस्तुति झन् दमदार छ, झन्डै कुटाइ आएको ल सजन श्रेष्ठ पनि हुनुहुन्छ। हाम्रो भन्नु यति हो, हाम्रो विशुद्ध अनुरोध छ, तपाईँहरू सञ्चारकर्मीहरू हुनुहुन्छ, यसलाई ट्याक्क जे हो त्यही मात्रै हालिदिनु होला होइन, यसलाई धेरै भाइरल गराउनु पर्दैन। गाई जात्रा भन्नुभयो भने माल त्यत्तिकै बिक्छ के, यही अनुरोध गर्दै। अनि के छ त मनोज दाई, तपाईँको अहिले तल आएर सोध्नुहुन्छ, म हतार गरेर भन्न भ्याउँदिनँ, म अहिले भन्छु केही नयाँ हुँदैछ, म एउटा नयाँ पात्र आउँदैछ, नयाँ विषयवस्तु आउँदैछ। सधैँभरि मैले प्रत्येक वर्ष केही नयाँ क्यारेक्टर र नयाँ कन्टेन्ट लिएर आउँछु। त्यसका लागि मेरा साथीहरू पनि हुनुहुन्छ मेरो प्रस्तुतिमा पनि सँगसँगै, र सम्पूर्ण क्यारेक्टरको र प्रस्तुतिको 4 लाइन यहाँहरूलाई सुनाउँछु। त्यसैमा मेरो गाई जात्राका प्रस्तुतिहरू तपाईँले सङ्केत बुझ्नुहुनेछ। म बेरोजगारीले सताएको बादल हुँ, म बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ। बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ, सहकारी काण्डले तर्साएको पोको हुँ, शरणार्थी काण्डमा पर्सिएको बोको हुँ। अब त्यो बोको कस्तो हुन्छ ती हेर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।
मलाई ताज्जुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। मेरै पालामा माइक बिग्रिनु पर्ने, माइक बिग्रियो होइन है फेरि सरी माफ पाऊ, यो हाइट नपुग्नु पर्ने। जितु नेपाललाई पनि त्यस्तो समस्या धेरै ठाउँमा परेको छ भन्ने त मैले सुनेको थिएँ, तर आज मलाई नै त्यस्तो समस्या पर्न गएको छ। विदेशीहरूले हाइट पुगेन नेपालको भन्छ, नेपालको हाइट बढाउनका लागि त हामी लागि परेका छौँ। हामी पाइलटको रूपमा काम गरिरहेका छौँ। यहाँ पाइलट र को पाइलट भनेर भेदभाव पनि गर्न पाइँदैन। अलि डराइदिन लाग्यो क्या त। नेपाललाई बनाउने भनेका छौँ हामीले, माधव नेपाललाई पनि, तर बन्नै सक्दैन, सही बाटोमा आउनै सक्दैन भने भिरमा जाने गाईलाई राम राम भन्न सकिँदैन। अरू के भन्ने छ मनोज गजुरेललाई सोद्धा हुन्छ। यहाँ भाइरल त नबनाउने भन्ने कुरा आएको छ, समय कति भयो?
भाइरल नबनाउने भन्दा भन्दै पनि यहाँ विवादित केही सम्भावित विवादमा आउन सम्भावित केही शब्द यहाँ सुनिएको छ, त्यसैलाई हाइलाइट हुने हो कि भन्ने मलाई यहाँ चिन्ता छ। लैना गाई छन् हामीसँग दिन्छ भनेको के हो त्यसको अर्थ?
खैर केही छैन, छ त छैन नि होइन। यो एकदमसँगले हानिदिने हो, छाती साती उडाइदिने हो भन्दाखेरि दह्रोसँगले हात दलियो भने माइक उहीमा झर्न सक्छ नि त। त्यही भएर साटो 2081 सालको गाई जात्रामा आउने हो, यो एकदमसँगले छाती साती उडाइदिने। त्यो चाहिँ भन्ने मात्रै हो सर, उडाइहाल्ने चाहिँ होइन, हाम्रो बानी यस्तै छ। अग्रजहरूले बोलिसकेपछि घरमा ठुलो मान्छेले कुरा गरिसकेपछि आएर धेरै ल्याङल्याङ गरेको पनि राम्रो हुन्न भन्ने लाग्छ मलाई चाहिँ। पछाडि बोल्न नपाएका भाइ बहिनीहरू एकदम तम्सेर बसेका छन्। म चाहिँ यो आगामा घिउ थप्ने पोहोर पनि यसै गरेको थियो, अघि पनि आएर एकचोटि त आक्रमण हानिसक्यो हो। आफ्नो मान्छे भन्नु मात्रै छ, अप्ठ्यारोमा झन् अप्ठ्यारो बनाउने चाहिँ लामाजी नै हो। क्यारे अब अरू मैले धेरै केही भन्नु छैन। म गाई जात्रा कलाकार पनि होइन, कलाकारलाई खासै म मान्दा पनि मान्दिनँ, जोकरले देश बनाउने पनि होइन भन्ने लाग्छ मलाई। त्यसकारण म त उहिल्यैदेखि भन्दै आएको 601 बोका हो, संविधान सभा धोका हो भनिएको छ। पूर्वको ताप्लेजुङदेखि पश्चिमको बैतडीसम्म 1 घन्टे रेल सञ्चालन गर्ने हाम्रो योजना छ। मेकानिकले बनाउने हो, राष्ट्रमा इन्जिनियरले बनाउँछ। त्यसमा साटोले निकै ठुलो लगानी गरेको छ। कलाकारहरू पनि खुसी भएर घर फर्किने तरिकाले छ भनेदेखि चाहिँ मुलुक पनि निर्माण हुन्छ, गाई जात्राको संस्कार र संस्कृतिलाई जोगाउने कार्यक्रम पनि जगेर्ना हुन्छ भन्ने लाग्छ मलाई। धन्यवाद।